राइट, सो गाइज, तपाईलाई हामीले स्टडी इन डेनमार्कको बारेमा मनग्गे इन्फर्मेसनहरू फेसबुक पेज मार्फत, युट्युब च्यानल मार्फत तपाईलाई दिइरहेका छौँ। र आजको भिडियो पनि तपाईले सायद थम्बनेल हेरेर गेस गरिसक्नुभयो। आजको भिडियो चाहिँ तपाईको कन्फ्युजनलाई स्पेसल एड्रेस गरेको भिडियो छ, डेनमार्क जान कति पैसा लाग्छ। सो यो तपाईलाई कन्फ्युजन हुनसक्छ, तपाई स्टडी भिजामा डेनमार्क जान चाहनुहुन्छ र खर्च चाहिँ कति लाग्छ होला भन्ने तपाईलाई कन्फ्युजन छ। हामीलाई कति धेरै विद्यार्थीहरूले सोध्ने क्वेसन नै यही हो, यो कमन क्वेसन हो, खास कति पैसा लाग्छ डेनमार्क जान भन्ने क्वेसन। सो त्यसको कङ्क्रिट आन्सर यति पैसा लाग्छ भन्ने आन्सर नहुने भएको कारणले गर्दा यसको एक्सप्लेनेसन म तपाईलाई अलिकति टाइम लिएर गर्नुपर्ने भएको कारणले गर्दा मैले यसको बारेमा एउटा भिडियो नै बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई यो भिडियो एकदमै धेरै इन्फर्मेटिभ रहोस्। सो पहिलो कुरा, तपाईलाई डेनमार्क जानको लागि कति खर्च लाग्छ भन्ने विभिन्न खर्चका शीर्षकहरूभित्र सबैभन्दा महत्त्वपूर्ण खर्च हो तपाईको ट्युसन फी। तपाई कहाँ पढ्न जाँदै हुनुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। मैले अगाडिका भिडियोहरूमा तपाईलाई धेरै भनिरहेको छु, तपाई बिजनेस एकाडेमिजहरूमा एप्लाई गर्न मिल्छ, प्राइभेट कलेजहरूमा एप्लाई गर्न मिल्छ, युनिभर्सिटी कलेजहरूमा एप्लाई गर्न मिल्छ र युनिभर्सिटीहरूमा एप्लाई गर्न मिल्छ। यिनीहरूमध्ये तपाईले कहाँ एप्लाई गर्नुभएको छ भन्ने कुराले सबैभन्दा ठुलो रोल प्ले अप गरे हुन्छ। सो मानौँ तपाईले युनिभर्सिटी कलेजहरूमा अप्लाई गर्नुभएको छ भने त्यहाँको ट्युसन फी तपाईको 8000 युरोबाट लिएर त्यहाँको ट्युसन फी लगभग तपाईको 15,000 युरोसम्म हुने गर्छ। अब त्यो चाहिँ तपाईको depends on university, depends on course हैन। केही कोर्सेसहरू महँगा हुन्छन्, केही कोर्सेसहरू सस्ता हुन्छन् हैन। कोही युनिभर्सिटी आफैमा महँगा हुन्छन्, कोही युनिभर्सिटीहरूले स्कलरसिप दिन्छन्, तर स्कलरसिप तपाईलाई यत्तिकै हुँदैन है। स्कलरसिप कम्प्लिटली डेनमार्कमा स्कलरसिप भनेको मेरिट बेसिसमा नै हो। सो त्यही भएको भएर तपाईले स्कलरसिप पाउने सम्भावना अलि कमै देख्छु मैले चाहिँ है, मेरो एनालाइसिस अनुसार। तर तपाईले स्कलरसिप पाउनुहुन्न भन्ने चाहिँ होइन, मेरिट बेसिसमा उनीहरूले स्कलरसिप दिने नदिने भन्ने कुरा डिसिजन गर्छ। सो अब तपाईलाई टेन्टेटिभ राखौँ, अब तपाईको ट्युसन फी लगभग 8,000 10,000 युरोको रेन्जमा भयो भने, ल मानौँ तपाईले त्यति तपाईको फी भयो भने अब तपाईलाई लगभग नेपालीमा तपाईलाई नेपाली रुपिजमा कन्भर्सन गरेर त्यसको क्यालकुलेसन गर्यो यदि भने तपाईको ट्युसन फी हुन्छ लगभग 12-13 लाख रुपियाँ जति तपाईको ट्युसन फी हुन्छ। मैले अहिले पब्लिक युनिभर्सिटीहरूको मात्रै कुरा गर्दैछु है, मैले प्राइभेटतिर बिजनेस एकाडेमीतिर गएकै छैन। सो पब्लिक युनिभर्सिटी एप्लाई गर्नुभयो भने लगभग तपाईलाई 12-13 लाख तपाईको ट्युसन फी मात्रै आयो भने अब तपाईलाई अर्को तपाईको इम्पोर्टेन्ट फी हुन्छ तपाईको केस अर्डर फी भन्ने हुन्छ। तपाईले केस अर्डर आइडी क्रिएट गर्नुपर्छ। तपाईले कुनै पनि क्याटेगोरीको भिजा अप्लाई गर्दा, इभन ग्रिन कार्ड अप्लाई गर्दा तपाईले केस अर्डर आइडी क्रिएट गर्नुपर्छ र केस अर्डर फी पेमेन्ट गर्नुपर्छ। र त्यो केस अर्डर फी चाहिँ सबै टाइटल अनुसार फरक पर्छ। तपाई हायर एजुकेसनको लागि तपाई डेनमार्क जान खोज्दै हुनुहुन्छ भने पछाडि चाहिँ करेन्ट सिचुएसनमा आज मैले भिडियो बनाएको दिनसम्मको कुरा गर्दा तपाईको केस अर्डर फी भनेको 2490 डेनिस क्रोनर हुन्छ। 2490 डेनिस क्रोनर भनेको चाहिँ तपाईको लगभग 50,000 को आसपासमा हुन्छ, 48-49 हजार जति हुन्छ। अब तपाईलाई अर्को भनेको तपाईलाई एम्बेसी फी पनि तपाईले पेमेन्ट गर्नुपर्छ, त्यो पनि तपाईको अर्को खर्च हो। त्यो लगभग तपाईको नेपाली 34-35 हजार रुपियाँ जति त्यो हुन्छ एम्बेसी फी चाहिँ। र यो दुईटै फी चाहिँ तपाईले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर पेमेन्ट गर्ने हो। तर अरू ब्याङ्कबाट पेमेन्ट गर्दा पनि प्रब्लम चाहिँ छैन, तर रेकमेन्डेड ब्याङ्क चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा ब्याङ्क नै हो र त्यहाँ गएर तपाईले पेमेन्ट गर्नुपर्छ। अब तपाईले यो दुईटा जोडेर तपाईले मिसलेनियस खर्च अलिअलि जोडेर भन्नुभयो भने लगभग यो दुईटालाई 34-35 हजार चाहिँ तपाईको एम्बेसी फी अनि 50,000 वरिपरि चाहिँ तपाईको केस अर्डर फी गर्नुभयो भने 50, 35, 80, 85 गयो, लगभग तपाईलाई 1 लाख राखिदिउँ तपाईलाई यो गर्दाखेरिमा हैन। भने पछाडि तपाईलाई ल 12-13 लाख राख्यो तपाईको ट्युसन फी भने 13 र 1 तपाईलाई 14 लाख लाग्यो। अब 14 लाखमा अब तपाई अरू खर्च भनेको तपाईँको यति कस्टमा चाहिँ तपाईँलाई अब बायोमेट्रिकको पनि जोडिदिउँ तपाईँलाई। बायोमेट्रिक गर्दाखेरिमा लगभग तपाईँले प्रिमियममा गएर बुक गर्नुभयो भने तपाईँलाई लगभग 5,000 6-7 हजारसम्म लाग्छ। त्यो तपाईँले भिएफएसमा गएर तपाईँले पेमेन्ट गर्ने हो, किनकि तपाईँले बायोमेट्रिक भनेको तपाईँले ST1 form submission गरेको 14 दिनभित्र गरिसक्नुपर्ने हुन्छ र तपाईँले बायोमेट्रिक स्लट इजिली नपाउन पनि सक्नुहुन्छ। टाइमिङ अनुसार कहिले पाइहाल्नुहुन्छ, कहिले नपाउन पनि सक्नुहुन्छ। यदि पाउनु भएन र तपाईँ प्रिमियममा बुक गर्न जानुभयो भने तपाईँलाई अलिकति महँगो लाग्न सक्छ। 5-7 हजार रुपियाँ चाहिँ तपाईँलाई बायोमेट्रिक गर्दा पनि लाग्छ। मेडिकल चाहिँ तपाईँलाई गर्नु पर्दैन, त्यही भएको कारणले गर्दा त्यसको कस्ट परेन भने पछाडि लगभग 14 लाख वरिपरिमा चाहिँ तपाईँले यसरी तपाईँको हातमा भिजा पऱ्यो। सो अब आफ्टर भिजा अब तपाईँको खर्च के हो त भन्दा स्पेसल्ली तपाईँको सपिङ हुन्छ। अर्को भनेको चाहिँ तपाईँको एयर टिकटको कस्ट आउँछ र अर्को त्योभन्दा अर्को कुरा भनेको चाहिँ तपाईँले वहाँ गएर अकोमोडेसन बुकिङ गर्ने, त्यसको लागि तपाईँले केही करेन्सी एक्सचेन्ज गरेर लैजानु भएर तपाईँ वहीँ गएर पेमेन्ट गर्नुभयो भने ओके, अदरवाइज यहाँबाट गर्नुभयो भने नो प्रब्लम। मैले चाहिँ तपाईँलाई लगभग 1500 युरो जति पैसा चाहिँ तपाईँले यहाँबाट, अर्को डेनिस क्रोनर चाहिँ पाउने सम्भावना कम हुन्छ। तपाईँले युरो लिएर जानुभयो भने, 1500 युरो तपाईँले यहाँबाट क्यास लिएर जानुभयो भने तपाईँलाई वहाँ पुगे पछाडि त्यो क्यासले केही समय तपाईँलाई सेटल हुनलाई सजिलो बनाउँछ। यो बिचमा मैले तपाईँलाई एउटा चिज चाहिँ भन्न छुट्याएँ, के भने त्यो तपाईँको ब्याङ्क ब्यालेन्स हो। ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँलाई लगभग इफ तपाईँ सिङ्गल अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले 17-18 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स राख्नुहोस्। इफ तपाईँ के भन्छ विथ डिपेन्डेन्ट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले त्यसको डबल 35